सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह छ। युरोपमा मानिसहरू किन भयो मृत्यु? किन यति डरलाग्दो घटना घट्दैछ? किन यति साह्रो गर्मीले मानिसहरूको सबै कुरा पग्लिँदैछ? किन 1300 भन्दा बढी मानिसहरूको मृत्यु भयो? यो बाइबलले के भन्छ यसको विषयमा? युरोप जस्तो देश, एउटा विकसित जस्तो देशमा पनि किन यो घटना घट्न पुग्यो? यो कसरी घट्यो? यो हामी बाइबलद्वारा हेर्नेछौँ। बाइबलले के भन्छ त यो विषयमा? पहिला हामी यो भिडियो हेरौँ है त।
युरोपमा अहिले यस्तो गर्मी परेको छ कि जर्मनीमा सडक नै पग्लिन थालेका छन्। फ्रान्स र स्पेनमा तापक्रम 45 डिग्री सेल्सियससम्म पुगेको छ। चिसो मौसमका लागि चिनिने देशहरू अहिले गर्मीसँग सङ्घर्ष गरिरहेका छन्। धेरै घरमा एसी नै छैन। रेलका लिक तातिएर बाङ्गिएका छन्। बिजुलीको खपत बढ्दा केही ठाउँमा पावर ग्रिडमा समस्या आएको छ। विद्यालय बन्द गरिएका छन् र मानिसहरू नहर, पार्क र कुलिङ सेन्टरमा आश्रय लिन बाध्य भएका छन्। वैज्ञानिकहरूका अनुसार यसको मुख्य कारण हिट डोम र जलवायु परिवर्तन हो। तातो हावा युरोपमाथि अड्किँदा गर्मी झन परिरहेको छ। मानव गतिविधिबाट बढेको कार्बन उत्सर्जनले पनि यस्तो चरम मौसमलाई अझ खतरनाक बनाएको छ। यो केवल युरोपको समस्या होइन, सम्पूर्ण संसारका लागि चेतावनी हो। यदि अहिले नै प्रदूषण घटाउने, वन संरक्षण गर्ने र वातावरण जोगाउने काम भएन भने यस्ता भीषण गर्मीका घटना अन्य देशहरूमा पनि बढ्न सक्छन्। प्रकृतिको यो संकेतलाई बेवास्ता नगर्नुहोस्।
अब हामी बाइबलले के भन्छ यस विषयमा हामी हेर्नेछौँ। लुकाको पुस्तकमा पनि हामी यो कुरा पाउँदछौँ। 21:11 पदमा परमेश्वरको वचनले ठुल्ठुला भूकम्प, अनिकाल, महामारी, डरलाग्दा घटनाहरू हुनेछन् भनेर प्रभुको वचनमा बताउनु भएको छ। मत्तीको पुस्तक 24 अध्यायको 7 र 8 पदमा पनि हामीले हेऱ्यौँ भने राष्ट्रको विरुद्धमा राष्ट्र उठ्नेछन्, अनिकाल, महामारी, भूकम्पहरू हुनेछन्। यी सबै चाहिँ प्रसव पीडाको सुरुवात मात्र हो भनेर प्रभुको वचनमा हामीले पाउँदछौँ। अनि प्रकाशको पुस्तक 16:8 र 9 पदमा चाहिँ त्यसपछि 14 स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि खनायो र मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दियो। मानिसहरूले प्रचण्ड तापले डढे र तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरका नाउँको निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र उहाँको महिमा दिन इन्कार गरे भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। अहिले युरोपमा जुन कुराको घटनाहरू घट्दैछ, धेरै मानिसहरू मृत्यु भइरहेको छ, धेरै मान्छेहरू मर्दैछ। त्यसैले त्यतिखेरको समय भनेको पश्चाताप गर्ने, परमेश्वरसँग नजिक हुने, परमेश्वरको महिमा गर्ने, परमेश्वरमा भरोसा राख्ने। परमेश्वरको वचनमा आजभन्दा तपाईँ हामी नै जन्मिएको थिएन, तपाईँ हामी नै आमाको गर्भमा रच्नुभन्दा अगाडि नै प्रभु येशू ख्रीष्टले यो वचनको अगमबानी लेख्नुभएको थियो। अनि यो अगमबानी चाहिँ उहाँको चेला यूहन्नालाई लेखा भनेर उहाँले देखाउनु भएको थियो, ताकि यो घटना चाहिँ यसरी घट्नेछ भनेर चाहिँ प्रभुको वचनमा धेरै वर्ष अगाडि इतिहासमा हेऱ्यौँ भने हामीले धेरै वर्ष अगाडि यो वचनहरू लेखेका हामीले भेटाउँदछौँ। त्यसैले प्रिय मण्डली, अहिले जुन युरोपमा जुन घटना घटिरहेको छ, जुन किसिमको त्यहाँनिर मानिसहरू घामले अथवा त्यहाँको तापक्रमले डढेर मानिसहरूको मृत्यु भइरहेको छ, त्यहाँ 1300 मानिसहरू मृत्यु भएको भन्ने कुरा चाहिँ धेरै हो। त्यसैले म तपाईँलाई के बताउन चाहन्छु भने यो घटना युरोपमा मात्र होइन, नेपालमा पनि हुनसक्छ, विभिन्न देश राष्ट्रहरूमा हुनसक्छ। त्यसैले आज नै प्रभु येशू ख्रीष्टलाई महिमा दिनको निम्ति, प्रभु येशू ख्रीष्टलाई प्रभु हो भनेर स्वीकार्नको निम्ति आज हामीले गरेका ती भुल गल्तीहरूबाट आज तपाईँ हामी फर्किनुपर्छ, परमेश्वरतर्फ हामी फर्किनुपर्छ। परमेश्वरले जब दण्ड दिनुहुन्छ, परमेश्वरले त्यो दण्डमाथि कोही पनि बच्ने छैन भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। त्यसैले मानिसले दिने दण्डबाट हामी बच्न सक्छौँ, तर प्रभुले जब दण्ड दिनुहुन्छ त्यो दण्ड हो जुन नोआको समयमा चाहिँ जलप्रलयद्वारा मानिसहरू धेरै नष्ट गरिएको थियो। त्यतिखेरको समयमा नोआलाई परमप्रभुले यो भनेको थियो कि जहाज बना, म त्यो मानिसहरू पाप बढेको कारणले गर्दा म नष्ट गर्दैछु। नोआले धेरै मानिसहरूलाई भनेका थिए, परमप्रभुले अब जलप्रलय पठाउँदै हुनुहुन्छ, आउनुहोस् हामी सबै मिलेर जलप्रलयको बच्नको निम्ति हामी जहाज बनाऊँ, हामी सँगै त्यहाँ हुनुको लागि भनेर एउटा सन्देश जस्तो एउटा खबर चाहिँ त्यहाँका मानिसहरूलाई नोआले दिएको थियो। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, अझै फर्किनुहोस्, प्रभुमा पश्चाताप गर्नुहोस्।
हामीबाट मानिसबाट गल्ती भएको हुन्छ, मानिसबाट पाप भएको हुन्छ। पाप आमाको गर्भबाट नै मानिसलाई पापमय स्वभावमा जन्म लिएको हुन्छ। त्यसैले त्यो पाप धुनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट बाहेक कोही पनि छैन। बाटो, सत्य र जीवन। हामी त्यो दण्डबाट, त्यो अनिकाल महामारीबाट बच्नको निम्ति हो। हामी संसारबाट हाम्रो मृत्यु हुन्छ, तर यो संसारको अनिकाल र मृत्युबाट हामीलाई मृत्युपछिको जीवन, आनन्दको जीवन, परमेश्वरको घरानामा, परमेश्वरको घरमा फर्किनको निम्ति अझै हामीले पश्चाताप गर्नु जरुरत छ, परमेश्वरसँग फर्किनु जरुरत छ। किनकि मानिस जातिहरू पापमा छ, कोही पनि पवित्र छैन भनेर बाइबलले भन्दछ। कोही पनि मानिस धार्मिक छैन भनेर बाइबलले भन्दछ। त्यसैले प्रिय मण्डली, पवित्र जो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, संसारमा स्वर्गमा, स्वर्गमुनि पृथ्वीमा भएका कुनै पनि थोक चाहिँ पवित्र छैन, तर परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र हुनुभयो। उहाँ चाहिँ निष्खोट बलिदान हाम्रो निम्ति बलि हुनुभयो, ताकि हाम्रो पापहरू धुनको निम्ति, हाम्रो पापको सट्टामा उहाँ बलिदान हुनुभयो। उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो, ताकि हाम्रो अधर्मलाई, हाम्रो अशुद्ध तथा फोहोर कुरालाई, फोहोर जीवनलाई धुनको निम्ति चाहिँ उहाँले आफ्नो रगत बगाउनु भएको छ। त्यसैले आज सिधैमा येशूको रगतले तपाईँ हामीलाई पाप धुन दिनुभएको छ कि हामी पापी छँदै उहाँले हाम्रो निम्ति आफू बलिदान हुनुभयो। रोमीको पुस्तक 5:8 लेखेको छ यो वचन, किनकि परमेश्वरको प्रेम चाहिँ यसैमा देखाउनु भयो कि हामी पापी छँदै उहाँले आफ्नो पुत्रलाई क्रुसमा हाम्रो निम्ति बलिदान गर्नुभएको छ। त्यसैले प्रिय मण्डली, प्रिय दाजुभाइ दिदीबहिनी र आमा बुवाहरू, फर्किनुहोस्, प्रभुमा फर्किनुहोस्, किनभने समय अहिले नजिक आइरहेको छ। अन्तिम दिनको समयहरू नजिक हुँदैछ। किनभने हामीलाई वचनले भन्दछ, हामी वचन आधारितमा हुन जरुरत छ, वचनसँगै हामी हुन जरुरत छ। किनकि यो घटनाहरू सानोतिना एउटा सङ्केत मात्रै हो। अझ योभन्दा ठुलो ठुलो घटनाहरू हामीले घटेको देख्नेछौँ, सुन्नेछौँ। त्यसैले हामी प्रभुको वचनलाई पालना गर्ने गरौँ। प्रभुमा फर्किने मन भएकोहरू फर्किनुहोस् प्रभुमा। परमेश्वरमा अझै पनि विश्वास नगर्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने म बिन्ती गर्छु, तपाईँहरू फर्किनुहोस् प्रभुमा। हो, हामीलाई यो संसारमा कुनै पनि कुराहरू अभाव होला, घटी कमी कमजोरी होला, हामीलाई समस्या होला, पीडा होला, चिन्ता होला, तर यो सबै चिन्ता घटी कमी कमजोरीले हामीलाई स्वर्गीयको राज्य किन्न सक्दैन। स्वर्गीयको राज्य यस्तो बहुमूल्य चिज हो, त्यो पैसाले किन्न सकिँदैन। त्यो तपाईँको साँचो हृदय र प्रभुप्रतिको विश्वास हो। जब तपाईँले विश्वास गर्नुहुन्छ, विश्वासै सुनाइबाट आउँदछ भनेर प्रभुको वचनमा हामीले पाउँदछौँ। त्यसैले आउनुहोस्, सिधैमा प्रभुले तपाईँको पाप क्षमा गर्नुहुन्छ, सिधैमा तपाईँलाई धर्मीजन बनाउनुहुन्छ। हालेलुया। आजको वचनले यहाँ सबैजनालाई आशिषमय भएको होस्। हस्, जय मसीह छ।